एक नम्बर प्रदेश सरकार गठन भएको एक महिनाभन्दा बढी समय भएको छ। चुनौती र समस्याका पहाडबीच बनेको प्रदेश सरकारले 100 दिनमा प्रदेश सरकार गठन भएको जनताले अनुभूति गर्ने गरी काम गर्ने दाबी गरेको छ।
प्रदेश राजधानी तोकिएको लामो समय बिते पनि पहिलेका कार्यालयलाई प्रदेश कार्यालयको स्वरूपमा ढाल्ने काम अझै सकिएको छैन। क्षेत्रीय पशु निर्देशनालयमा स्थापना गरिएको प्रदेश प्रमुखको कार्यालय बाल कल्याण गृहमा सार्ने टुङ्गो लागेको छ। प्रदेश प्रमुखको कार्यालय भएको भवनमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय स्थापना भएपछि प्रदेश प्रमुखको कार्यालयका 15 जना कर्मचारी कोष तथा लेखा नियन्त्रण कार्यालयको सभाहलमा बसेर काम गरिरहेका छन्। कार्यालय स्थापना नभएकै कारण प्रदेश प्रमुखले आफ्नो निवासबाटै प्रदेश प्रमुखको काम गर्दै आउनुभएको छ। भौतिक पूर्वाधार अभाव, कार्यालय व्यवस्थापनको अभाव, कर्मचारी व्यवस्थापन जस्ता चुनौतीका बीच प्रदेश सरकार नीति कार्यक्रम र बजेट निर्माणमा जुटेको छ।
कानुन निर्माणको मुख्य कार्यभार पुरा गर्दै अब नीति कार्यक्रम र बजेट तर्जुमामा हामी केन्द्रित हुन्छौँ। किनभने अब सिङ्गो प्रदेशलाई समृद्ध बनाउने एजेन्डा आजको मुख्य एजेन्डा छ।
आन्तरिक स्रोत, केन्द्रीय सरकारले दिने अनुदान र निजी क्षेत्रको साझेदारीमा प्रदेश सरकारले समृद्धिको यात्रालाई अघि बढाउने योजना बनाएको छ।
हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा हामीले निजी क्षेत्रलाई लिएका छौँ। अर्को पिलर भनेको सहकारी हो। त्यसपछि हामी बाहिरी लगानीलाई अधिकतमभन्दा अधिकतम चाहिँ हामी यो प्रदेशमा आकर्षित गर्न चाहन्छौँ।
प्रदेश सरकारले काम गरिरहेको छ भन्ने अनुभूति सबैलाई हुने गरी 100 दिनमै धेरै काम गरेर देखाउने प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राईको दावी छ।
जनतालाई राहत दिने, सेवा दिने, सुविधा दिने र जनताहरूको आकाङ्क्षा, चाहना र भावना जे छ त्यो भावनासँग जोडिएर सरकारले काम गरिरहेछ भन्ने हामी 100 दिनमै अनुभूति दिलाउँछौँ।
राजनीतिक नेतृत्वले कामभन्दा कुरा बढी गर्ने संस्कार बसेको हाम्रो देशमा कसैले कसैका योजना पत्याइहाल्ने अवस्था छैन। यस प्रवृत्तिले आम नागरिकलाई निराश बनाएको छ। सर्वत्र छाएको निराशालाई आशा जगाउन पनि जनताको प्रत्यक्ष सरोकार र चासोलाई प्रदेश सरकारले सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।